कहाँ जान लागेको, किन जान लागेको, केलाई जान लागेको, रोक्नुहोस्, नजानुहोस्, त्यहाँ गएर तपाईलाई के फाइदा हुन्छ भन्ने जस्ता शब्दहरू कहिले पनि कसैले यात्रा गर्न लाग्दा नलिदिनु होला, किनकि यी शब्दहरू अनिष्टकारी शब्द भनेर व्याख्या गरिएको छ शास्त्रमा। यस्ता शब्दहरूले यात्रामा विपत्ति निम्त्याउँछन्। त्यसैले कसैले यात्रा गर्न लाग्दा बिन्ती छ, यस्ता शब्दहरू कहिले पनि नभनिदिनु होला। कहाँ जान लागेको भनेर कहिले नभनिदिनु होला है। हाम्रो गाउँघरतिर पनि यदि कतै हिँड्न लाग्दाखेरि कहाँ जान लागेको भन्यो भने गाली गर्थे बुढापाकाले, राइट, यस्तो नि भन्ने हो भनेर। हो, यो सत्य हो। यी शब्दहरूलाई अनिष्टकारी शब्द भनिएको छ। स्वयं शास्त्र मत्स्य पुराणमै लेखिएको छ। दोस्रो नम्बर, हिँड्दै र पढ्दै गर्दा कहिले पनि खानुहुन्न। आजकल हिँड्दै पढ्दै कप कप खाने बानी छ, यो कदापि नगर्नुहोला। तेस्रो नम्बर, कहिले पनि पवित्र पिपलको बोट र गौमातालाई आफ्नो बायाँपट्टि पारेर नहिँड्नुहोला। चौथो, यदि तपाईमाथि कसैले आक्रमण गर्न लाग्यो, अब तपाई दुर्घटनामा पर्नै लाग्नुभयो, काहीँबाट खस्नै लाग्नुभयो, तपाईमा विपत्ति आउने लाग्यो, यस्ता विघ्नपूर्ण स्थितिमा तपाईले तुरुन्त भगवान श्रीहरि श्रीकृष्णलाई स्मरण गर्नु भनेर हरिभक्ति विलासमा सनातन गोस्वामी लेख्नुहुन्छ। राधेश्याम, यो चारवटा दिव्यवाणी तपाईलाई मन परेको भए ज्यादा भन्दा ज्यादा फैलाइदिनु होला, अरूले पनि जान्न सक्नुहुन्छ।